यस्तो आनन्द।
ओहो गडा लुम्बिनी।
यस्तो आउँदो बेला लुम्बिनी कहिले होइन क्या, अब यो फर्स्ट टाइम हो।
हो। हेलो, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला र तपाईहरुले पक्कै पनि यो थम्बनेल र टाइटल हेरेर क्लिक गर्नुभएको छ, मलाई थाहा छ। र आज कहाँ जाँदैछ के गर्दैछ भन्ने तपाईहरुले त्यतैबाट थाहा पाएर आइसक्नु भएको छ। र विशेष गरी त तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला। अनि म चाहिँ अहिले पाल्पा रामपुरबाट हिँड्दैछौँ होइन। अनि तपाईहरुले अगाडि त अब टाइटल र थम्बनेलबाटै थाहा पाइसक्नुभयो। अनि सबैले मजाले सन्चै आरामै हुनुहुन्छ होला जस्तो लागिरहेको छ। भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है त। साथीहरू, म चाहिँ तपाईँले टाइटल र थम्बनेल त हेरेर थाहा पाइसक्नुभयो। अघि उता आउँदा पुरै पन्जा लाइएन, मैले चलाउँदा पुरै चिसो भयो क्या, त्यही भएर जनकलाई चलाउनु दिएको बाइक अहिले। पारी चाहिँ स्याङ्जा, बिचमा काली गण्डकी छ। पारी पनि पुरै पहिरो गएको रहेछ नि त, यही गएको वर्षमा होला। तर अब झन् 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 जाडो भर्खर सुरु हुन लाग्छ जाडो, अब त झन् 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 जाडो साह्रो। अन्त गाइस यस्तै छ जिन्दगानी दर्पण छ यहाँ, हामी हिँड्दैछौँ बाटो बाटोमा। मैले अहिले बाइक नचलाऊँ भनेर आइरहेको छु। ल फाइनली साथीहरू गाइस, हामी बुटोल पोखरा हिँड्ने बाटो आइपुग्यो क्या, सिद्धार्थ राजमार्ग। तर उताको बाटो आएपछि कति सानो देखिने कि है। त्यसैमाथि इन्डियन गाडीहरू हिँड्छ उसमा अफलाइन हिँडिदिन्छ तिनीहरू त। उता ठुलो रोडमा एउटाले छेकिदिएपछि त अर्को त अब लाइन लाउने हो अब।
ठुल्ठुलो गाडीले त झन् मिल्दै मिल्दैन।
अब बिस्तारै नातिएर यसो गरेर हिँड, ऊ यस्तरी आइहाल्छ। वालिङ बुटोल वालिङबाट नेपाल ऊ जम बाटो दियो नेपालै यही ठिक लाग्छ मलाई ड्राइभरहरूको, मजाले सायद दिन्छ नि त।
पछि एकछिन एकछिन।
यहीँनिर हो, यतैनिर एक्सिडेन्ट भएर रहेछ नि त, एउटा मऱ्यो नि होइन,
ए मरेको नि अझ हो नि त।
मऱ्यो नि त ड्राइभरहरू। तर यहीँ होइन सब हस्पिटल लगाएपछि मरेको रहेछ क्या। मेरो बाइक सर्ट भएको यहाँनिर आइपुग्दा हो क्या, यहाँनिर अहिले त पिच गरेछ, तर ढुङ्गा थियो त्यसमा उफ्रेको त झ्याप गयो क्या पुरै। अनि यता कता यो ग्यारेज छ कि नै भनेर सोधेको, ए यहाँभन्दा उता काम गर्ने नि, यहाँभन्दा उता तलतिर न्युटनमा गएर तल पिपल डाँडा बनाएको छ भने गएको त म बुढोले त कहाँ पुग्ने हो साइकल होला।
कन्टेन्ट हुन्छ नि गर न हौ।
आइरहेछ त, पोखरातिर हिँडेको हो क्या हो,
ए टुरिस्टहरू
टुरिस्टहरू रहेछ त सबैको।
रहेछ बुटोलदेखि होला हो नि त।
यो साल मङ्सिरमा आज 8 गतिको दिन मात्रै छ नि त लगन, त्यही भएर बसमा आउँदा यहाँको खाना बवाल लाउँछ मलाई।
यहाँ
म त्यही लाइसेन्स निकाल्ने आउने बेला खाएको दुईचोटि, एकचोटि त माथि रोकिदियो, तिनचोटि आउनु पऱ्यो नि त, त्यसको त गतिलो लागेन बरु उता। फाइनल्ली गाइज हामी आरे भन्ज्याङ आइपुग्यो है। अब यहाँदेखि चाहिँ हामीलाई त्यति साह्रो जाडो हुँदैन, किनभने यतापट्टि पुरै अब घाम ठ्याक्कै दक्षिणतिर उता आएकोलै रहेछ।
मुस्ताङ माया बुटवल हेक्लाङ टार्गेट मुस्ताङ। यो गाडी मुस्ताङ भन्दै आछ, के अरे लेखा छ, तर फेरि बुटवलतिर पो आउँछ त हौ। फाइनल्ली साथीहरू अहिले चाहिँ हामी बर्तुङ आइपुग्यौँ।
कति धेरै हो तिम्रो यो? एकछिन ख्यालमा यो कति धेरै हो?
के धेरै?
यो हेर न यत्रो धेरै घुमेको।
ए त्यस्तै हो। ल लुम्बिनी मेडिकल कलेज प्रवास। यहाँ चाहिँ म यो बबाल लाउँछ कि पुरै आँपको बिचबाट। ल यस्तो बबाल लाउँछ नि त यहाँ मलाई पुरै। म त गाइस हाम्रो पाल्पाको भाइरल ठाउँ पनि आइपुग्यो होइन। यहाँ चाहिँ भाइरल छ नि त यो ठाउँ, मजाले पाल्पाको चुकाउनेहरू पाउने ठाउँ। बिहाकै गाडीहरू रोकिरहेको रहेछ यहाँ। डुम्रे खोला पुल, फलफुल पाउने मजाले के, माथि पहाड त्यस्तो छ, तल भुइँ चाहिँ सानो सानो टहरा बनाएर बेच्न मिल्ने ठाउँ के मजाको।
मान्छे सब माइती पक्षबाट लिएर आउने कि के हेर। ओ ठुलो गाडीले ठुलो गाडीलाई,
हेर न उता माथि
ठुलो गाडीले ठुलो गाडीलाई उसिन्दा कस्तो देखिने। यो के हेर न यस्तो चट्टानमा कसरी गाड्यो होला।
यो है।
घोडा ठ्याक्कै गाडीको ग्रुपिङ जस्तो कि हेर न त्यहाँ।
ल आमामा पहाड
गोप्रोमै बनाउनु कहाँ बनायो।
गोप्रोले त्यति टिप्दैन कि त्यति टाढाले। फाइनल्ली अहिले चाहिँ हामी यहाँ
यो त्यो लामो ल्याएन हौ स्टिक।
ल्याएर उता त्यो उस गर्नुपर्छ, फेरि निकालिरहनुपर्छ। अहिले चाहिँ हामी पाल्पा र बुटवलको बिचमा छौँ। यसो बच्चाहरू कहाँबाट तानसेनतिरबाट आएको त होला नि,
के अरे
यहाँ तानसेनतिरबाट आएको त होला नि भने बिहा रहेछ।
गाडी मात्रै देखिएको छ, अहिले बल्ल ठाउँ देखियो।
हिँड हिँड, धुलो त कति हो कति। ए यो बिहाको गाडी त आज 100वटा गाडीभन्दा धेरै ओभर। फाइनल्ली साथीभाइ हो, हामी बुटवल प्रवेश गरिसकेका छौँ लुम्बिनी केबल कार यता। ल हामी चाहिँ अहिले साथीहरू लुम्बिनी हिँड्दैछौँ। अहिले हामी यहाँ हिँड्दैछौँ है। अब यहाँबाट हामी यहाँ बुद्ध चोक पुगेर अब लुम्बिनीतिर लाग्छौँ। ए अहिले यहाँ हिँड्दैछौँ हामी। मैले यो बाटो बबाल लाग्यो, बिचबाट फोर लेनको बाटो भइहाल्यो। अनि उताको छेउछेउबाट पनि आफ्नो छुट्टै बाटो छ क्या फेरि उताबाट भनेपछि बाटोलाई कति फराकिलो बाटो चाहिँदो रहेछ क्या, एरिया चाहिँदो रहेछ क्या। यस्तो बबाल।
हेर्दा नि उस्तै छ, बाइक भने कुदिया छ कुदिया।
बाबा चलाउनु भयो बाइक त महादेव मन्दिर।
बाइकसँग जानुपर्छ, बाइक लिएर त्यहाँ
हजुर बाइकमा अँ यताबाट यहाँ थियौँ हो।
त्यहाँ सिधा जाने लमसम 2 किलोमिटर।
अँ
अनि त्यहाँ पहिला 7 नम्बर गेट पर्छ, 8, फेरि 9, त्यो 9 गेटदेखि सिधै त्यहाँ अन्दर
अँ अँ 9बाट यताभित्र थियो नि।
ल हुन्छ, धन्यवाद छ।
फेरि त्यहीँ।
तर आज हाम्रो प्लानिङ त थिँदै थिएन है, त्यतिकै अकस्मात एउटा डिसिजन लियो, निर्णय लियो हामीले। लुम्बिनी हाम्रो त पहिल्यैदेखि अञ्चल हुँदा नि लुम्बिनी, परदेश भने लुम्बिनी।
अँ तर यार उहाँ माथिबाट आउनुपर्ने मान्छे यत्रो गएर उताबाट आइयो यार।
खै मलाई झन् थाहै भएन।
त्यो पछि फेरि पछि आफैले भेटाउनु कि भन्नुपर्छ फेरि त्यसो गराएर राखौँ न त।
ए अलिक फरक एउटा टेक्निकै हाम्रो यहाँ जुत्ता हराउँछ भनेर उसको एउटा राखेको छ, मेरो एउटा यता राखेको छ एउटा। ल
झिक्नु पाइन्न।
ए
एकचोटि मलाई डर थर्का मोबाइल झिकेको साइलेन्ट गर्न भनेर झिकेको थिएँ, थर्का भित्र जाने कि नि त्यहाँ हेर्नु पाइन्छ होला नि।
मायादेवी भित्र,
त्यहाँभित्र त्यहाँ अँ बुद्धको पाइला हेर्नु जाने हो।
ए यहाँबाट भित्र जाने हो? पहिला अन्त घुमौँ न, मायादेवी मन्दिर जाने बाटो।
सुरुमा त्यहाँ गएर अन्त घुम्ने कि
हो त्यहाँ त के छ, म त अर्कै फिल भयो कि यहाँ पाइन्छ कि नै भने।
के पाइन्छ ढुक्क भयो।
हो त्यहाँ लेख्यो, हो त्यहाँ लेख्यो होला होइन? हो त्यहाँ लेखेको रहेछ क्यामेरा कि के।
त्यहाँभित्र चाहिँ पाइन्न कि साइलेन्ट गर्न कि कति बजे आउँदो घडी हेर्ने रहेछ मोबाइल झिकेको ठ्याक्क उस गरेर त्यहाँ म कति बजे भनेर उस गर्न हो क्या ठ्याक्क झिकेको
ल हामी भित्र हेरियो, तर भित्र चाहिँ अब भिडियो फोटोहरू बनाउन नपाइँदो रहेछ। अनि होइन अब यहीँ हेर्नु मजाले। अब यता हामी के हेरिन्छ,
फोटो खिच्छ, फोटो खिचिन्छ। अनि त्यसपछि अन्त कहाँ जाने हो?
उता अगाडिबाट खिच्न पाइन्छ फोटो।
पाइन्छ यताबाट जाने हो कि उताबाट? घाम लाउँदाखेरि चाहिँ लाइटिङ यताबाट मिल्छ, त्यसपछि यहाँ आएर खिचेको थियौँ कि हामीले।
ल तपाईँहरू नआइपुग्नु भए पनि मैले चाहिँ लुम्बिनी घुमाउँछु, मजाले हेर्नुलाई। फोटो खिच्नु पऱ्यो एउटा। अरे कहाँ हिँडेको र?
यहाँ के
ल यहाँ आएर बस्दा चाहिँ यस ल यहाँ आनन्दले बसौँ त,
यहाँ हो क्या पुरै बस्नु
बसौँ है। अर्कै फिलिङ्स आएको छ यार, सन्त बुद्धको भूमिमा आएको अर्कै फिलिङ्स आइरहेको।
बुद्धको भूमिमा।
ल तिमीलाई अहिले आउँदा कस्तो फिल भइरहेछ यहाँ?
मलाई एकदम रमाइलो, रमाइलो भन्दा पनि शान्त होइन बुद्धको
सन्त के कस्तो फिलिङै भित्रैबाट कस्तो अर्कै आउँदो रहेछ कि, छुट्टै फिलिङ आउँदो रहेछ।
छुट्टै छ यो ठाउँै त्यस्तै छ कि यो। यहाँ छिरेपछि जसलाई पनि जति चञ्चले मान्छेलाई नि यस्तै बन्ने चाहिँ यहाँ उस छ।
सन्त के होइन अहिले
हेलमेट लिएर आएको, हेलमेट लिएर आएको
ल यहाँनिर बसिरहेको छौँ अहिले हामी। ल हेर्नुहोस् है, पुरै एन्टिलाइट पऱ्यो होला जस्तो फिल भयो। ओ
यस्तो आनन्द आएछ।
ऊ त गिद्ध ओहो एउटा हुँदैछ त्यहाँ माछा फेरि हेर्ने हो र त्यहाँ सब खिच्ने। ल एकचोटि सर हेर्नु होला यहाँ यता मासतिर। ल उहाँहरू बुद्धको ध्यान गर्दै हुनुहुन्छ। अब हामी चाहिँ यहाँबाट निस्कन्छौँ होइन।
ल यहीँ बस न,
कहाँ? यहाँ
मन्दिर देखिने गरेको म यहाँ थिएँ,
हो, त्यो तलबाट मिल्छ हो त्यो।
माथि भन्दा
ए माथि हो कि तल हो? अब हामी यहाँ लगभग लगभग
एउटा नमस्ते गरेर खिच्ने ल, एउटा नमस्ते गरेर खिच्दै
ए यस्तो गरेको होइन, आयो त फेरि हिँड्ने बेलामा दिएको
के अरे। अनि यत्रो बेरसम्म आएको
के गर्नु लाग्यो त? ल खिचिनु पऱ्यो क्या फेरि फोटो।
यो देखिया भित्रको
कस्तो जोरले पार्दैन तर पादेर हिँड्नु नि त।
त फ्ल्यास हान्दैन क्या, उठाएन।
ठिक छ मेरो पनि।
ल ठिकै छ, ल ल बस झोला
ओहो हामी अब निस्कनु पर्छ हौ, अँध्यारो हुन्छ त हामी त बुटवल पुग्दासम्म त।
चलाएर त्यो उसमा के अरे त्यहाँ फोटो खिच्न जाने अनि फर्किने।
अब हामी जुत्ता काटेर हिँडेछौँ। त्यो जुत्ता काटेको ठाउँमा अब त्यहाँ जानु पऱ्यो, त्यहाँ लिनलाई।
कोही जुत्ता खोल्न दौडिहाल्ने त कोही लाउनु।
कोही लिन दौडेछन्, कोही खोल्न दौडेछन्। निकाल त जुत्ता। ल अघिको जुत्ता अब आफ्नो आफ्नो लिनु पऱ्यो नि यहाँ डैल त। ठ्याक्क जुत्ता हराउँछ भनेर हामीले अघि के गरेको थियो भने मेरो र जनकको छुट्टै छुट्टै राखेको थियो कि यस्तो अरे। अन्त अब त्यो गौतम बुद्ध जस्तो ठाउँमा आएपछि त्यस्तो त हुँदैन होला, तर केही भइहाल्यो भने भनेर चाहिँ। ल यो चाहिँ राम्रो देखिन्थ्यो।
ए के अरे हामी आएको थियौँ यता बुटवलतिर आएछ, त्यता आउने हो कि भनेर कुन ठाउँबाट हो त्यता जाने?
अब रहेछन् त धेरै पुग्ने गरी। ओ अब बाँस खोज्दैछ हामीले यता होइन।
ए अहिले त खास यहाँ लुम्बिनी हो, अनि अब फर्किन लागेको।
अब हामी यहाँ के
अघि त्यहाँ देखिएन कि बस ल।
ए फोटो त है भएको छ है, त ब्याग हराइरहेको म त। अब जाने हो,
लाइट बल्दो रहेछ क्या त्यहाँ।
खिच्नु पऱ्यो नि। ए लुम्बिनी, ए यहाँ रहेछ नि।
ले अहिले उता नि छौ, त्यो उता बस्यो भने त हुन्थ्यो नि, उता नि भिड भयो।
होइन यसो छ, त्यता त एन्टी लाइट पर्छ। ल अब यहाँ फोटो खिच्ने। अब पालो चाहिँ
भिड चाहिँ यतै लाउँछ यार, मैबाट खिचेर के लेखेको देखिन्छ।
लुम्बिनी जता हेऱ्यो त्यतै मन लुम्बिनी। ओहो अब त जानुपर्छ के?
एउटा कुरा चाहिँ के भन्दा हामी यस्तो आउँदो बेला लुम्बिनी कहिले होइन क्या, अब यो फर्स्ट टाइम हो, लास्ट टाइम
हो हो ल यता पनि लुम्बिनी, यता लुम्बिनी। फर्कियो है सरी लुम्बिनीबाट धेरै ढिलो भइसक्यो। तर ओहो यहाँ हिँड्न पो रमाइलो छ र उहाँ पुगेपछि त रातारात जाने भयो तिमी यहाँ।
लाइट बल्दो रहेछ भनेर टाउको अनि यहाँ हेर्दा पो राम्रो छ रहेन।
उहाँ पुग्ने छ कता कता बासस्थान खोज्नै छ। एउटा चरा हुन्छ नि चरा, अब रात परेपछि बासस्थान खोज्नुपर्छ भने जस्तै।
अघि नै
जस्तो ठिकै आउँदो रहेछ तिम्रो त,
कस्तो ठिकै अँध्यारो के राम्रो जस्तो
भने जस्तो नआउनु रहेछ। ल हामी
उसबाट वाइटबाट राम्रो आउँछ क्या, वाइटबाट
चाहिँ डुल्दा डुल्दै यसरी जनकको यता दिदीको घर खानालाई आइपुगेको छ अहिले। तपाईँहरू अघिदेखि हेर्दै हुनुहुन्छ होइन। अब चाहिँ हामी खान्छौँ। यता हाम्रो भान्जा, उता भान्जी र दिदी हुनुहुन्छ।
भान्जाले नि आज एउटा भिडियो हेर्छन्, सब्सक्राइब गर्छन्।
ल यहाँ ल यहाँ जनकले खाना खाइसक्यो, अब अहिले खान्छु।